नेपाल जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वी विभाग।
बाबा गाडी।
कहाँदेखि कसले हान्नुभयो कन्ट्रोलमा? सर के सेवा गरौँ? हजुर नमस्कार, हजुरको शुभ नाम? रामबहादुर राणा। हजुर सर, के भयो सर? सवारी दुर्घटना? ल ठिक छ हजुर, सवार हो। ल एकजना, अनि गाडी नम्बर भन्नुहोस्। ल हजुरले त्यता हेर्दै गर्नुहोस्, मैले तत्कालै हाम्रो प्रहरी टोली पठाएको छु। क्युबेक रोमियो ओस्कर। घटना भएको स्थानतर्फ प्रहरी टोली ट्राफिक सहित जाँदै हुनुहुन्छ र घटना भएको ठाउँतिर पुगेर उहाँहरूले जानकारी गराउनुहुन्छ। प्रमुख शर्मा दायर गरे। आज मिति 2022 साल 6 महिना 29 गते 8:00 बजेको समयमा जिल्ला रुकुम पूर्वी भाग सिस्ने गाउँपालिका वडा नम्बर 5 मध्य पहाडी राजमार्ग अन्तर्गत धारापानी भन्ने स्थानमा बा 15 च 6070 नम्बरको बोलारो जीप रुकुमकोटदेखि हौलापैरातर्फ जाँदै गरेको 81 ब्रेक फेल भई सडकबाट 100 मिटर तल खसी सडक दुर्घटना भएको छ भनी एकजना सवारले जानकारी गराए पश्चात हाम्रो युवा टोली तत्काल घटनास्थलतर्फ पठाएको छु सर भनी जानकारी गराएको छु र कार्यालय प्रमुखबाट निर्देशन भएको तत्कालै आवश्यक उद्धारका सामानसहित ट्राफिक टोली, सोको मुद्दा टोली सहित पठाउने, घटनास्थलमा कुनै पनि त्यस्तो अन्य व्यक्तिहरूलाई भिड जम्मा हुन नदिने, क्राइम सिल टेप तत्कालै लगाइहाल्ने र उद्धारका सामग्रीहरू सहित र आफू पनि सुरक्षित भई हस्पिटलको डाक्टर सरमा।
र रोप फिक्स गर्ने लगायतको तयारी गर्नलाई अगाडि गइरहेको देख्न सक्छौँ। अहिले संयुक्त उद्धार टोलीद्वारा दुर्घटनास्थलमा दुर्घटनाग्रस्त सवारी साधनभित्र र दुर्घटनास्थलको वरिपरि रहेका घाइतेहरूको alertness, pulse, verbal condition, unconscious स्ट्याटसको जाँच गरिरहेको देख्न सक्छौँ। भुइँमा देख्न सक्छौँ उच्च जोखिम भएको बिरामीलाई रातो रिबनले पाखुरामा बाँधी ट्रियाजको सङ्केत दिएका छन् ताकि अस्पतालमा बिरामीको पहिचान गर्न सजिलो होस्। अब घाइतेलाई स्ट्रेचरमा राखी सुरक्षित स्थानतर्फ लग्नलाई तयार भइरहेको देख्न सक्छौँ। सुरक्षित स्थान नजिकै जिल्ला अस्पतालको एम्बुलेन्स तयारी हालतमा राखिएको छ।
एम्बुलेन्स आयो।
सिटमा रहेको घाइतेलाई चेकजाँच गरिरहेका छन्। हड्डी भाँचेको हुन सक्ने शङ्का मानी घाइतेको हातलाई इमोबिलाइज गरी काप्रो बाँध्ने प्रयास गरिरहेको देख्न सक्छौँ, जसलाई पहेँलो रिबनले ट्रियाज गरिरहेका छन्। उद्धार टोलीले जीपको अगाडिको भागले घाइतेलाई च्यापेको अवस्थामा फेला पारेका छन्। नेपाली सेना सशस्त्र प्रहरी बल नेपालको CSSR टोलीले रेस्क्यु सेवा प्रयोग गर्दैछन्। प्रयोग गर्नका लागि अगाडि गइरहेको देख्न सक्छौँ। यसरी च्यापिएको घाइतेलाई उद्धार टोलीले रातो रिबनले ट्रियाज गरी स्ट्रेचरमा राखी जति सक्दो छिटो एम्बुलेन्समा राख्न लग्न लागिरहेको देख्न सक्छौँ।
यसरी एकजना हात भाँचिएको बिरामीलाई उद्धार टोलीले हिँडाउँदै एम्बुलेन्सतर्फ लग्दै गरेको देख्न सक्छौँ। अब नेपाली सेना सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम प्राप्त टोलीले दुर्घटनास्थलको भिरालो जमिन, रुखको काप र ढुङ्गाको खापमा कुनै पनि घाइतेहरू अट्केर रहेको हुन सक्ने अवस्थालाई मध्यनजर गरी डोरीको सहायताले हाई एङ्गल रेस्क्यु विधि गर्न गइरहेको देख्न सक्छौँ। दुईजना तालिम प्राप्त उद्धारकर्ता जोडीमा सर्च एन्ड रेस्क्युको लागि तयार भई ऱ्यापलिङ क्लाइम्बिङ गर्न गइरहेका छन्। जोडीको हरकतले एक
भिडियो गर्नु पर्यो।